देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु lightnepal.com को जनताको आवाजको यो सेगमेन्टमा तपाईलाई। दर्शकवृन्द, आज हामीले जनताको आवाज समेट्ने यो विषयमा प्रधानन्यायाधिस शुशिला कार्कीमाथि नेपाल सरकारले लगाएको महाअभियोगको विषय रहेको छ र यो विषयमा नेपाली जनता के भन्छन् भन्दै हामी जनताको आवाज समेट्दै हिँडिरहेका छौँ। प्रधानन्यायाधिस शुशिला कार्कीलाई जनताले आफ्नो विचार दिनु पूर्व हामी तपाईलाई हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनका लागि अनुरोध गर्दछौँ। तल सब्सक्राइब लेखिएको बटनमा क्लिक गरिदिनुहोला। धन्यवाद। आउनुहोस्, जनता के भन्छन् प्रधानन्यायाधिस शुशिला कार्कीमाथि नेपाल सरकारले लगाएको महाअभियोगको विषयमा हेर्नतिर नै लागौँ।
न्याय सम्बन्धीको कुरा हो। अब के चाहिँ नि दोमत छ के, अब ठिक पनि होइन, ठिक बेठिक पनि होइन, होइन बिचमा छ, अन्डरमा छ, मतलब बिचमा छ। त्यो बिचमा भइसकेपछि अब के चाहिँ नि अब हामीले त भन्दाखेरि, मैले भन्दाखेरि चाहिँ अब त्यो केही भन्न सकिएन, किनभनेदेखि अब न्याय सम्बन्धी कुरा हो। त्यो के अरे चाहिँ नि अब हामीले भन्दाखेरि, मैले भन्दाखेरि चाहिँ अब सायद अब बेठिक नै जस्तो लाग्यो मलाई पनि। त्यो बेठिक नै किनभनेदेखि अब त्यो त्यस्तो नगर्नुपर्ने थियो मेरो विचारमा चाहिँ। अब अरू अब अन्यले के भन्छ मलाई त्यो के अरे बिहान भन्न सक्दिनँ, त मेरो विचारमा चाहिँ त्यो गर्नु नै बेठिक जस्तो लाग्छ। किनभनेदेखि अब त्यो कारणसहित भइदिएको भएदेखि त अर्थ हुन्थ्यो। अब त्यो कारण बिना नै अब के अरे अनायासै त्यस्तो किसिमको विभिन्न लान्छना, अब कतिवटा 6वटा कि 7वटा टपिक बनाएर चाहिँ नि लान्छना गरेको छ, 9वटा होला। अब त्यो त्यस्तो खालको गर्नु चाहिँ अलिकति जायज होइन जस्तो लाग्यो मलाई चाहिँ। त्यो त अब के अरे चाहिँ त्यो अब गर्नुको कारण के अरे चाहिँ अब उसलाई चाहिँ प्रष्टीकरण गर्नु पर्यो उसलाई। त्यो प्रष्टीकरण बिना नै उसले के अरे चाहिँ अब संसदमा बहुमतले पारित गरेर चाहिँ नि अब उसलाई के अरे चाहिँ अब महाअभियोग लगाउनु गल्ती हो। किनभनेदेखि चाहिँ अब संसदले पनि के अरे चाहिँ अब 249 भनेको छ होइन, 249ले के अरे चाहिँ अब त्यो संसदले पनि अब के अरे चाहिँ अब कुनै संसदले भनेको छ यो ठिक होइन भन्छ, कुनै संसदले बेठिक हो भनेर भन्छ। बेठिक हो भनेर र बेठिक भन्ने मान्छेले पनि के अरे चाहिँ त्यहाँ उपस्थिति बिना नै के अरे चाहिँ बेठिक भनेको छ उसले होइन। अब कसैले चाहिँ उपस्थित जनाएको छ, सिग्नेचर पनि छ, नाम पनि छ, तर चाहिँ म उपस्थितै छैन भनेर भनेको छ, यस्तो पनि भनेको छ। त्यसले गर्दाखेरि चाहिँ यो सायद के अरे चाहिँ अल्पमतमा रहन्छ, अथवा अल्पमत भन्दाखेरि पनि अब बहुमत 249 भन्दा डाउन नै हुनसक्छ के अरे चाहिँ उपस्थिति त्यहाँ सिग्नेचर त्यहाँ बिना अभियोग लगाउनु चाहिँ, महाअभियोग लगाउनु चाहिँ राम्रो होइन त्यो। के अरे अब के अरे चाहिँ के भनेदेखि अब 249 भन्दा तल भयो झऱ्यो भनेदेखि त अनि के त्यहाँ के अरे चाहिँ महाअभियोग लाग्यो त लागेन नि त। त्यो हो मेरो चाहिँ विचार।
मेरो नाम चाहिँ हरिप्रसाद सन्जेल हो। ललितपुर बुखेल गाविस पर्छ मेरो। अहिले चाहिँ यहाँ म बर्मलै बस्छु। र यस विषयमा चाहिँ यो सरकारको लाचारीपन हो भन्ने जस्तो लाग्छ हामीलाई। यो गर्नु नहुने कामहरू गरिरहेका छ, जनताले पनि त्यही भनिरहेको छ। अहिले मेरो आफ्नो विचारमा चाहिँ यो महाअभियोग लाउनु राम्रो कुरो होइन, किनभने आजसम्मको एउटा ऊ पनि छैन र अब महाअभियोग लाउनुको कुनै अर्थ पनि छैन। त्यसमा चाहिँ के भने एउटा पोइन्ट भनेर अर्थ, महाअभियोगको अर्थ भने सानो कुरो होइन। त्यसमा अर्थ बिना अर्थको चाहिँ महाअभियोग भने कुनै त्यसले सरोकार राख्दैन, यो गलत गर्यो।
नमस्ते, म रवि घिमिरे कपिलवस्तु र मलाई यो शुशिला कार्की नेपालको पहिलो महिला प्रधानन्यायाधिस विरुद्ध यो महाअभियोगको प्रस्ताव ल्याएकोमा संसदीय अभ्यासमाथि नै प्रश्नचिन्ह खडा भएको र यसमा बडो दुःख महसुस भइरहेको छ। यसमा चाहिँ खासमा अब हाम्रो सेन्टिमेन्ट के छ भने प्रथम महिला भएकोमा हामी पुरुष भए पनि धेरै असाध्यै खुसी थियौँ र हाल आएर अचानक आफ्नो निहित दलीय स्वार्थको लागि यो महाअभियोगको प्रस्ताव ल्याइराखिएको छ र यो आफैमा गलत छ। किन गलत छ भने जबकि दुई तिहाई चाहिन्छ, दुई तिहाई त संशोधनकै उसमा नपुग्ने देखिसकेको छ, त्यसमा पनि अहिले पुग्दैन भन्ने थाहा हुँदाहुँदै पनि अब संवैधानिक व्यवस्था अनुसार महाअभियोग प्रस्ताव दर्ता हुनासाथ त्यो उसमा चाहिँ स्वत निलम्बनको अवस्था पर्ने भएर र उहाँको कार्यकाल पनि अब धेरै नभएको भएर त्यतिन्जेलसम्मलाई टार्गेट गरेर निहित स्वार्थको लागि ल्याएको मैले देख्छु र यसमा मेरो घोर आपत्ति छ। यो सम्पूर्ण नारी, नेपाली नारीहरूमाथिको अपमान मैले बुझेको छु। हस्, thank you.
मेरो नाम दयाराज पन्त हो। म यहाँ अनामनगरमा बस्छु। अब यो प्रधान न्यायाधीशलाई चाहिँ नि यो अभियोग लागेको भन्ने सुन्दाखेरि मलाई ज्यादै नै दुःख लागेको छ। अब किन, कसो, के भयो, कुन किसिमको अपराध उनले गरिन्, कुन किसिमको ऊ गरिन्, अब त्यो कुरोहरू त विस्तृत विवरण त उहाँहरूलाई नै थाहा होला। अब म त्यस्तो राजनीतिकपट्टि छैन, म चाहिँ नि धार्मिक हिसाबको मान्छे। अब यो यिनीहरूको जज चाहिँ नि कस्तो हुन्छ भने पैसा किनेको भाउमा चाहिँ नि हुन्छ। त्यो किनेको भाउमा र राजनीतिक दबाबले गर्दाखेरिमा यिनीहरूमा यस्तो भइरहेको छ। त्यस्तो सुन्दाखेरि मलाई चाहिँ नि दिक्क लाग्नु त स्वाभाविकै हो। तर अब यस्तो किसिमको चाहिँ नि क्रियाकलापमा ठिक चाहिँ नि एकुरेट त्यो के सत्य हो के असत्य हो, असत्य हो भने त ठिकै छ, र सत्य हो भनेदेखि चाहिँ नि जसले चाहिँ नि त्यो नराम्रो काम गरेको छ त्यसैमाथि नि महाअभियोग लगाउनु पर्ने उचित देख्दछु।
नाम होमबहादुर बस्नेत हो, म एउटा कर्मचारी पनि हो है सानो। अब त्यो विषयमा महाअभियोगको विषयमा अब हाम्रो नेपालमा राम्रो काम गर्छु भन्ने मान्छेलाई त योगदान खासै पाइरहेका छैनन्, चाहे कुनै पनि पार्टी हुन्, या माओवादी हुन् या नेपाली कङ्ग्रेस हुन् या हाम्रो कम्युनिस्ट पार्टी हुन् होइन। आफ्नो स्वार्थी भनौँ के भनौँ, जो काम राम्रो गर्छु भनेर आएको हुन्छ नि उनीहरूलाई चाहिँ खासै त्यो स्थान दिएको देखिँदैन। मैले बुझ्दाखेरि पनि कर्मचारी हो, त्योभन्दा बढी म के बोलौँ।
भनेपछि सुशीला कार्कीमाथि लगाइएको यो अभियोगप्रति तपाईँको पनि खेद छ?
खेद छ। कहाँ के हो मैले बुझ्न सकेको छैन। जहाँसम्म बुझ्दाखेरि उनले जुन काम गरेर आइरहेको हुनुहुन्थ्यो उहाँले त्यो राम्रो जस्तो लाग्थ्यो मलाई चाहिँ आफ्नो विचारमा। अहिले यो अभियोग लाग्यो भन्न साथै अब त कहाँ के भयो भन्ने कुरो चाहिँ अलिकति म पनि आफू अलिकति त्यस समाचार मैले सुन्न भ्याइनँ, त्यही भन्छु मेरो भनाइ।
मेरो नाम लोकेन्द्र बहादुर बम हो होइन, पेसाले म वकिलै हो। यो अलिकति अमिल्दो भयो, न्याय क्षेत्रमाथि हस्तक्षेप भयो जस्तो लाग्यो। यो गर्नु हुँदैन थियो, त्यति अरू के। अलिकति प्रधान न्यायाधीशले पनि कानुन मिच्ने, न्यायपालिकालाई आफ्नै दम्बमा चलाउन खोजेको थियो होइन। त्यसलाई चाहिँ नि अलिकति सरकारले चाहिँ नि कार्यपालिकामाथि हस्तक्षेप जस्तो गरेको महसुस गरेको कारणले यो महाअभियोग आएको हो। ठिकै हो भन्नु पर्यो। अब त्यसरी चाहिँ नि सरकारका के अरे राज्यका तिनवटा अङ्ग हुन्छन्, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका। प्रत्येक अङ्ग चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम चल्नुपर्छ। एकले अर्काको अधिकारमाथि हस्तक्षेप गर्नु हुँदैन। तर यहाँ चाहिँ त्यस्तो किसिमको चाहिँ हरकत देखिएको कारणले यो महाअभियोग प्रस्ताव आएको हो।
पूर्ण राजवंशी हुँ, म अधिवक्ता पनि हुँ। यो सत्ता र शक्तिको दुरुपयोग गरेर जनताको अहिलेसम्मको जनताले जे उपलब्धि गरेको छ त्यसलाई नै समाप्त हुने गरी यो टोटल डेमोक्रेसीलाई नै तपाईँको समाप्त हुने खालको जुन अहिले कदम ल्याएको छ, यो चाहिँ खेलाची रूपमा यो महाअभियोग जस्तो विषय चाहिँ जसरी यो सरकारले खेलाची रूपमा ल्याएको छ, यो चाहिँ एकदमै घृणित कार्य हो। यो विवेकहीनताको पराकाष्ठा हो। विवेक यदि यो देशमा विवेक भएका जनता छन् भनेदेखि यो एगेन यो यसको विरुद्धमा जनआन्दोलनमा छिर्नुपर्छ र यो यसलाई जसरी पनि जसरी फिलिपिन्समा दसौँ लाख मान्छे यसरी नै त्यहाँको जनताले के अरे प्रधान न्यायाधीशको विरुद्धमा महाअभियोग ल्याउँदाखेरि तपाईँको दसौँ लाख मान्छे जनता चाहिँ सडकमा उत्रेका थिए र सरकार फिर्ता लिन बाध्य भएका थिए। त्यसरी नै यो देशमा पनि त्यो अवस्था आएको छ र यो चाहिँ फिर्ता हुनुपर्छ। यदि हामी जनताले उपलब्ध गरेको यो गणतन्त्रलाई जोगाइराख्ने हो भनेदेखि यो चाहिँ तुरन्त फिर्ता हुनुपर्छ। म यही नै सबैसँग आग्रह गर्छु।
सरासर गलत हो। राज्य एउटा ट्र्याकमा हिँडिरहेको थियो, त्यो हिँडिरहेको ट्र्याकलाई चाहिँ अब दुश्मनहरूलाई नै सिद्ध्याउनु चाहिँ जुन न्यायपालिका कठोर रूपमा लगाइरहेको थियो, आफूलाई सिद्ध्याउँछन् भन्ने खेलमा यो चाहिँ सरकार लागिरहेको छ।
नमस्कार, म सरोज थापा। म चाहिँ के भन्छु भने तपाईँको यो वास्तवमा नेपालमा जुन एउटा स्वतन्त्र न्यायपालिकाको कन्सेप्ट राखेर एक ढङ्गले चाहिँ संविधानमा एउटा व्यवस्था छ, तर त्यो संविधानमाथि भएको एउटा चाहिँ कालो धब्बा मान्छु म यसलाई। यो स्वतन्त्र न्यायालयमाथिको एउटा कुठाराघात हो। यो एउटा यसलाई चाहिँ हामीले कालो दिनको रूपमा चाहिँ सम्झाउनुपर्छ भन्ने मलाई लाग्छ।
नमस्ते, म कमल भुजेल। यो महाअभियोगको सन्दर्भमा चाहिँ मेरो भनाइ के छ भनेदेखि यो सरकारले न्यायालयप्रति एकदम नाङ्गो हस्तक्षेप गरेको मेरो बुझाइ छ। यसरी महाअभियोग लाउँदै जाने हो भने पछिका दिनहरूमा पनि यो मुलुकमा कार्यपालिका व्यवस्था र न्यायपालिकाको बिचमा चाहिँ तालमेल नमिलेपछि चाहिँ हरेक त्यो ठाउँमा जाने पदाधिकारीहरूमाथि नेता उहरूमाथि चाहिँ महाअभियोग लाउने यो प्रचलन बढ्दै गइरहेको अवस्था छ र यसलाई चाहिँ एकदम नियन्त्रण गर्नुपर्थ्यो। यो सरकारको एकदम नालायकीपना हो भन्छु म चाहिँ।
कार्यपालिकामाथि एकाधिकार एक छत्र राज हुन थाल्यो भनेर नेपाल सरकार लागू भनेर पनि उसले आफ्नो स्पष्टीकरण धारणा राखेको छ, यसमा के भन्नुहुन्छ?
थाल्यो। कार्यपालिका भन्दा पनि अब न्यायपालिकाले आफ्नो न्याय क्षेत्रको चाहिँ निर्णयहरू गर्दै लाँदा न्याय क्षेत्रकै निर्णय गर्ने कुरामा अब कार्यपालिकालाई चाहिँ गर्यो भन्ने कुरो चाहिँ त्यो हाम्रा नेताहरूको चाहिँ बुझाइमा कमी कमजोरी हो भन्ने मलाई लाग्छ।
मेरो नाम मोनालिसा महर्जन हो। सुशीला कार्कीजीमाथि लगाइएको महाअभियोग सन्दर्भमा चाहिँ अब कन्स्टिट्युसनल हुनु पर्यो जस्टिस। उहाँ जस्तो मान्छेलाई चाहिँ यतिकैमा महाअभियोग लगाउनु चाहिँ लाउनुको लागि चाहिँ एउटा चाहिँ प्रुफ, ब्याकअप प्रुफ हुनु पर्यो, के को लागि लाउनु भएको हो होइन। अनि यतिकै पनि उहाँ त चाहन्छु मान्छे हुनुहुन्न लाउनलाई। यो कन्स्टिट्युसनल हामी जस्तो डेमोक्रेटिक कन्ट्रीमा चाहिँ यो दुईवटा पार्टीको भरमा चाहिँ महाअभियोग लगाउने अनि उहाँलाई निकाल्ने। यदि चाहिँ जस्तो हामीले न्युजमा आछौँ कि यो सुडान काण्डबाट उहाँ आरोपीहरूलाई उहाँले चाहिँ के भन्छ सजाय सुनाउनु भयो बापत चाहिँ यस्तो भएको हो भनेर हामीले सुनेछौँ। यदि त्यो हो भने चाहिँ नेपालमा चाहिँ जस्टिस भन्ने चिज नै हुँदैन कि। जस्टिसको लागि चाहिँ हामी सबैले सुशीला कार्कीजीलाई समर्थन गर्नैपर्छ।